यो चाहिँ हामी चाहिँ अब हिँडे है, हामी यहाँ लाग्यो अब कहाँ पुग्ने हो अब हामी। सर यो खासमा चाहिँ यस्तो देख्दाखेरि पर पर त्यो सेतो देख्दै गरेको चाहिँ सबै यो हिमालहरू हो कि, तर बिहान भइदिएको त दामी देख्थ्यो।
बिहान भइदियो दामी देख्छ।
अब हामी चाहिँ यहाँनिर चाहिँ हन्ट अब खाजा खान लागि पस्न आँटेको, ठिकै छ।
पैसा पैसा।
टिबेटन रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ, यस्तो छिरेर खाइदिएर जाने।
मोमो चाहिँ छैन रहेछ। ए मोमो
ल
हामी चाहिँ अब कहाँ गएको भन्दाखेरि सबै थाहा भइहाल्छ। यसो देखाउनु न, हामीलाई पनि देखाउनु है।
एक्चुअली भिडियो खिचिछ त हामी होइन, हामी चाहिँ यहाँ मोमो खानु आएको है।
ल भन्नु।
हामी चाहिँ यहाँ लभर मोमो हो नि त। हेलो।
ल ल निस्किने ल।
हेलो।
हेलो
ए पापा, हजुर चाहिँ नलजाउ न त।
हेलो
नलजाउ अरे हौ, नलजाउ अरे। ल हिँड ल काली। ल अब यहाँ चाहिँ यसो खाजा खाइवरी हिँडिदिने अब।
हेलो त एकछिन
यसो देखाउनु मलाई पनि, जीवनमै नदेखाउने कि
यहाँनिर हेर्नु,
यस्तो पुतली जस्तै नाना लगाउँछ नि देखाइदिएन मलाई।
हिरोइन आयो, हिरोइन। आमामामामा
मोमो लभर भएको मान्छे आयो है।
हेर्नु न, आज चुना लगाएँ यहाँनिर होइन,
मेरो यो चाहिँ नयाँ है, नयाँ टक्क लागेर देखाइदियो क्या घुमी घुमी।
चुना लगाएको छ होइन। यसको लागि चाहिँ यसको यता स्पोन्सर बाई
मेरो 50,
अन्तरिको
यहाँ अन्तरिको 50।
फ्यामिलीको 50।
यहाँ चाहिँ हाम्रो गुरुजीहरू यहाँनिर फुटबल खेल्दैछ। कति मजाको जग्गा होइन, यो लामाको रहेछ कि, लामा मङ्कहरू भन्छ। ऊ पर चाहिँ त्यो गुम्पा होला, यता स्कुलहरू होला होइन। कति मजाको जग्गा कि, एकदम पिसफुल। पपी माइकलको याद आयो यार। ठिकै छ। हामी चाहिँ यहाँनिर टिबेटन। अन्त यो पहाडी कस्तो मजाको के, एकदमै पिसफुल क्या। हामी चाहिँ बागलुङ जाँदैछ, बागलुङ। ल अहिले अब खाजा खाँदाखेरि के हुन्छ, अलिक कस्तो कस्तो खाजा पाउँछ हेरौँ यहाँनिर है, मिठो पाउँछ भनेर चाहिँ भनेको चाहिँ हेरौँ।
जुत्ता अहिले उडेर फेरि मान्छे नभेट्ला नि, फेरि फुटबल खेल्नु गयो अरे है। चलो छोरो यहाँ बस्यौँ यसो। हामी चाहिँ यहाँ खाजा अर्डर गरेर बसेको है, मोमो र चाउमिन।
खेल्नु जान्छु भनेको मान्छेलाई आँट आएन जस्तो भित्रमा।
जुत्ता चाल है। एउटा रेडी पोजिसनमा छ उहाँ खेल्नुलाई। हाम्रो बेन्चन पुरा मन पराउँछ नि त यसले पनि बिचरा।
यिनीहरूको स्कुलमा खेलाउँदैन?
पहिला पहिला खेलाउँथ्यो होइन बेन्चन, अहिले खेलाउँदैन के अरे खोइ, त्यति साह्रो खेलाउँदैन। कोही बेला खेलाउँछ कोही बेला खेलाउँदैन।
दिदी आराम हुनुहुन्छ?
ल ल
तपाईँलाई भेटाइदिनु ल्याइदिएको।
स्वर चिनेको के बहिनीको, काली बहिनीको
ए हो
स्वर चिनेको। अनि उनीहरू मैले कति भ्लग हेरेको हेरेको, म त अस्ति भर्खर काठमाडौँकै हेरेको थिएँ तपाईँको अपार्टमेन्ट फेरि
ल ठ्याक्क आइपुगेछौँ भनेपछि तपाईँकै पसलमा अब खानुला हामी त। मलाई यो एउटा चक्कु दिनु न, यो खोलिदिनु पर्यो, यो आइस बल हो कि।
बेन्सन है तिम्रो नमस्ते। तिम्रो बाबालाई कस्तो ढोक्छ नि है।
ओ मिस्का हौ यता हौ मिस्का
अनि मिस्का मिस्का काली कलौटी आयो। कान्छी बहिनी जाने बेला भएन है, पोखरा पो आइपुगेको रहेछ त।
काली करौटी पनि। अनि हो नि पोखरा
अनि भाइ आउनु भएन ज्वाइँ?
जाउँ उहाँ हेर्नु न उहाँ
सबै रहेछ त। भेज खाने त अनि खान्छु त आफूहरूको मासु
तपाईँकै बासु खाँदा खाँदा कस्तो भएर अनि त्यही भएर भेज खाइदिउँ भने हो।
हो र। अनि सुपै हालिदिन्छु नि त।
हुन्छ हुन्छ हुन्छ।
ए म त स्वर ठ्याक्कै
काले कराउटे यहाँ बोलाइरहनु भएको छ दिदीले।
तपाईँलाई त भ्लगमा हेरेको र रियल हेरेको एउटै रहेछ।
हो
सन्चै भाइ, मैले कान्छो ज्वाइँलाई दिएको थिएँ अस्ति नै।
त्यही बाबुले भने
म चाहिँ भ्लगमा उस्तो कि यहाँ उस्तो रहेछु त दिदी?
तपाईँ जाने बेला भएन नि अब।
अब जाने
भ्लगमा उस्तो देख्ने रहेछु कि म अरू उस्तो रहेछु त? मतलब रियलमा चाहिँ कस्तो
रियलमा झन् राम्री
हो?
म होइन, मलाई काले कलर भने काले कलर
सेम छ, छैन सेतो छ नि,
तपाईँ चाहिँ छ नि भ्लगमा जस्तो अरे त्यस्तै अरे क्या उहाँले भन्नुभयो।
सेम छ।
बिग फ्यान है।
हाम्रो भाइ मैले कति हेरेँ, तपाईँहरू त नटुटायो कि अस्ति धरान गएको हेरेँ, अनि फेरि अस्ति अपार्टमेन्टमा खाइरहेको थियो मासु, फेरि आज यहाँ देख्छु। भाइकोमा जाने होला नि त घर।
हो घर जाँदै हो हामी, त्यही भएर। ल मम्मा आइपुग्यो।
यो दार्जिलिङको दार्जिलिङ बिचमा हो, दार्जिलिङ
है कस्तो मजाको अब अचार आउँछ। पेन्सनको ज्याकेट खोलिदिनु त एकचोटि।
अलिकति हाफ मात्र खोला छोरा कि
होइन होइन होइन, सबै नै खोल्ने, न त बिताउँछ यिनीहरूले, जे पनि हुनसक्छ।
उतापट्टि पापापट्टिको साइडमा जाऊ छोरी, उता अलिकति छोडिदेऊ।
यता आइज,
हामी त रोसलन भोड्का त नखाने हौ, ल्याइदिनु भएछ।
यता आइज मुस्कान।
यो चाहिँ लसुनको उयो होला हौ,
भेनेगर
म त्यो ब्याङ्कमा कुरा गरिदिउँला नि त,
भेनेगर जस्तो टाइपमा। कालो चिया खाएको क्या मैले, यस्तो कहिले नखाने मान्छेले आज खाइदिएँ।
ब्याङ्कले गरिदिन्छु।
यस्तो हो नि त तरिका।
यसो गर्नु सुन है, म एकैछिन फ्री भएर कल गर्छु त्यसो भए तिमीलाई।
कागती ल्याइदिनु ल।
अलि सिरियसै कुरा रहेछ, एकछिनमा फोन गर्छु म।
थुक्पा त अनि
थुक्पा त सोले कान्छी तिमी खाँदै गर, म यो खाँदैछु नि त।
खोलिसन।
अहिले पहिला यो खाउ न मोमो।
हेलो,
एउटा चाख्नु न मोमो कस्तो रहेछ गुरुङ सर।
छोडिदिएँ मैले, बनाइसकेँ त्यो,
खै म खाइदिउँ एउटा।
ए अचार कहाँ छ त अचार बहिनी?
गराइसकेँ। भयो त, हाम्रो आइटम अगाडि थियो नि त
यो होला अचार
ए अचार यो उसको
बनाएर। यो
अँ ए हस् हस् हस्,
खै
चम्चा
तातो छ नि त खालि।
चम्चा
वा
होइन कि यो चम्चा होइन।
दामी रहेछ
बाबु
मोमो त चक रहेछ
क्याच
यतातिरको मोमो मिठो हुन्छ कि, अचार हालिदिउ।
हो है।
को चम्चा दिन्छु मलाई?
भेज त खासै मिठो हुन्न होला, मासु
मलाई नि अचार
हुन्छ हुन्छ
हालिदिन्छु भाइ।
मलाई नि अचार हाल्नु।
ल, स्पेसल गुरुङ सरको लागि भेज भएको अरे क्या, अब
ल किन नखानु भएको मासु धेर खाएर?
मलाई
मोटायो अरे क्या
यहाँ
भेज होइन होला नि, मासु हालिदिन्छु कि माथि
यो
हामीलाई नै यो सबैलाई
गयो
नखानु न, तपाईँ चाहिँ यता बस्नु, दिदी चाहिँ उता बस्नु, जे जे गरेर
मगाएको। अँ
ए
खानु।
ल
अरू के बनाइदियो हुन्छ कान्छी?
हजुर। अहिले दिदी यो खाँदैछु।
ए
अँ हुन्छ हुन्छ दिदी, खाँदै गर्छौँ ल दिदी।
खानु
हुन्छ हुन्छ ल है, तातो तातो ल्याउँ है,
अचार, यो अचार चाहिँ मिठो रहेछ, पिरो रहेछ होइन यो अचार
हो
पिरो मजाको रहेछ।
दामी होला है।
मलाई अचार हाल्छ।
ल म नि खाइदिन्छु है,
हालिदिउँ अचार। कालीलाई पिरो पो छ त धेरै। ल
वाउ,
दामी है।
दिदीलाई हालिदिने अचार।
हुन्छ बाबु यहाँ साइडमा। वाउ कस्तो रहेछ चाखिहाल्नु है।
काइला चाहिँ एकदमै यो भेज मासु खाँदा खाँदा
म चाहिँ अब भेज भएको के,
यता गएको हालिदिन्छु नि त मासु,
ए हालिदिइहाल्नु नि, लु हालिदिइहाल्नुहुन्छ अरे त नि, भइहाल्यो नि।
बिचरा
मिठो हुँदैन क्या
भयो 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 भयो
माया हो नि त।
भेज चाउमिन अलिक खानु चाहिँ।
भयो भयो भयो, म भेज भएको भनेको फेरि हालिदिइहाल्नु।
कति धेरै मासु खाएको दिन्छु मैले।
हाम्रो दिदीले कस्तो मिठो बनाएर ल्याइदिनु भएको छ। यहाँ चाहिँ फेरि हाम्रो कान बाबुले पहिला खानुभएको रहेछ, अन्त तपाईँहरूको बिग फ्यान छ है भनेर लिएर आउनु भएको, एकदम राम्रो रहेछ। कान्छी थुक्पा,
चाउमिन त दामी रहेछ नि त कान्छी, तातो तातै।
दुईजना ननस्टप छ यहाँनिर मोमोमा।
उहाँहरूले बिग फ्यान नभने नि हाम्रै मुखबाट निस्किने, उहाँहरू चाहिँ हाम्रो बिग फ्यान भनेर है दिदी।
ल हामी चाहिँ
उहाँहरूले भन्नुभएको छैन हामीलाई बिग फ्यान भनेर, तर हामी आफै भनिदिने हो उहाँहरू चाहिँ हाम्रो बिग फ्यान।
अब ल यसरी खाँदा खाँदै
यहाँ थोरै खाऊ बाबुले।
फेरि हामीले मगायौँ।
किन
होइन होइन ठिक छ दिदी,
हेर्नु तपाईँ यस्तो भन्छ डल्ले खुर्सानी हुन्छ होला है।
डल्ले खोर्सानी अँ दिनु दिनु टोकिहालौँ।
अलिअलि म चिसो
ल सबैलाई आग्रह गर्न चाहन्छु है, यहाँ चाहिँ मिठो रहेछ।
है
Rita restaurant
Rita restaurant, Tibetan restaurant चाहिँ हेम्जा जाने बाटो पोखरामा आउनुभयो भने सबैलाई यहाँ चाहिँ एकदम मिठो लोकल स्टाइलको। हामीलाई पनि टेनिस बाबुले ल्याउनु भएको मिठो चाहिँ मिठो लाग्यो, हामीलाई नमिठो लागेको त कसले पो भन 2016 हो कि 2018बाट हेरेको मैले यिनीहरूको भ्लग, यिनीहरूलाई नमिठो भनेको कहिले कुनै
यो चाहिँ आइसमा हालेर यस्तो भएको है, कुहिएको होइन है।
ए हुन्छ हुन्छ दिदी हस्, कुनै बेला मैले देखिनँ यिनीहरूलाई जे चिज पनि मिठो लाग्छ भन्नुभएको थियो, त्यो पनि सही हो।
हस्
म घाँटी दुखेको खाना।
खानेकुरा एकदम मिठो मानेर खानुपर्छ। अँ मलाई पनि त्यसरी नहालिदेऊ, घाँटी दुखेको छ, घाँटी दुखेको छ
किन मगाएको?
अहिले।
अनि के थुक्पा चाहिँ त्यहीँ अगाडि राखेर यसो सकौँ भन्ने विचार गरेको कि यता पास गर्ने छैन त मान्छे त अलस चालस अलसै गइसक्यो, खेरै जान आँटिसक्यो सुप
तातो भयो भेना, तातो भयो कस्तो मजा।
चिसो पानी कहाँ छ?
खाएर।
ल हाम्रो लागि चाहिँ स्पेसल उहाँको डेडिकेटमा हामीलाई दिनुभएको
टिबेटन दिजूले नाम पनि सोधेको छैन बुचा दिदीको।
रिता
त्यो त भएन।
ए रिता दिदी है।
रिता टिबेटन रेस्टुरेन्ट छ नि त।
यो चाहिँ हेम्जा जाने बाटोमा
बाँकी के छ?
वाउ, यो चाहिँ कस्तो नि, यो चाहिँ कस्तो नि उयसमा पारेर दिन्छ है चियाको।
अलिक खाँदा नि मिलाएर खानु है गुरुङ सर।
यहाँ चाहिँ कस्तो नि ढुङ्ग्रोमा घर पारेर टिप्टन चिया हो।
नगर्ने नगर्ने भेना होइन होला है।
ल
होइन पार्छ नि कान्छ टिबेटनहरूले चाहिँ, तर यहाँ चाहिँ
हो तपाईँ ए हो होइन यहाँ चाहिँ
हो, अनि त्यो टेबल लाने भनेको थियो, के हो रहेछ त्यो?
होइन होला, प्राय टिबेटनहरूले शेर्पाहरूले चाहिँ त्यसै गर्छ।
अझै
मैले त त्यो अर्डर
तिम्रो बानी त्यहाँदेखि सुधार एकदमै सुधार।
कति दियो?
कहाँ गएर तिमी कहाँ फस्छ है? हो, राम्रो बानी होइन नि यो,
सुधारै भन्दैछ मेरो बानी चाहिँ।
त्यो सोफा चाहिँ त्यहाँ चाहिँ 7 सिटर पाइन्छ,
ल ल कस्तो रहेछ?
दामी।
भेनालाई पनि पहिला थाहा थिएन है,
नभए पनि 6 सिटर पाउँछ नि, 7 सिटर भनेर 6 सिटर, तर
भर्खर भर्खर त हो यो।
तर
झन्
होइन कि
मेरो पहिल्यैदेखिको बानी हो यस्तो।
अस्ति सबिनाले
पहिल्यैबाटको हो नि।
त्यही नै त्यति नै भने त सिधै 20,000 भइहाल्छ।
झन् पुरा पिन पोइन्ट गरेर भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मनमा लाग्यो, पुरा
हो
त्यो चुज गर्नु पऱ्यो।
फ्ल्यासब्याक गरेँ मैले।
हो भन्दै हुन्छ अझै।
हो, पहिल्यैदेखिको हो बानी, तर म एक्सेप्ट गर्छु। पहिल्यैदेखिको बानी छ मेरो त्यस्तो।
ल
ल ममा आयो, कति खायौँ कति खायौँ, बाफ्रे कुरै नगर्नु।
बराबर बाँडिदिन्छु यिनीहरूलाई। How many piece you need? How many piece?
How many piece उयो भन्दैछ।
0 100 खाने?
यसरी खनाइदिनु न, धेरै नलगाइदिनु, त्यसलाई खाँदैन है।
1
7 सिटर लाने, 6 सिटर छ
9 10।
अनि उ त गुरुङ बाजेलाई पनि लगाइदिनु दुईवटा जति भयो। ल फेरि चाउमिन एक लट।
ल फेरि यो चाहिँ थर्ड लट हो कि फोर्थ लट हो है, कति लट हो खाँदा खाँदै।
यहाँ मोमो पनि सक्छ कति लट
त्यो अचारको चिया लगायो, के अरे चम्ची लगाएछु फेरि मैले।
छैन,
लु भेना
ल तिमी खाऊ,
ल फटाफट खाऊँ, फटाफट निस्क्यौँ, अँध्यारो भइसक्यो।
अँध्यारो भइसक्यो, कम्ती खाएको छैन। ल खाइहाल्नु पर्यो।
ल सुरु गरौँ है त।
ल ल सुरु गर है। ल ल
चेयर्स।
चेयर्स।
अचार हाल्नु त घ्याम कि घ्याम, वरिपरि वरिपरि सबै भिजाइदिनु त रातै। टिमुरको अचार है यो चाहिँ दामी
ए ठिक भन्यो होला।
अलिअलि पिरो रहेछ।
पिरो छ। स्लो इमोसनमा आउने अरे।
पुरा यसरी के, म चाहिँ यसरी गइरहेको यस्तो लगाइदिएको। ल मेरो भाइ thank you, यहाँ आउनुभयो खुसी लाग्यो।
ल हाम्रो मधु
अनएक्सपेक्टेड है यो चाहिँ, अनएक्सपेक्टेड मिट हो होइन हाम्रो दिदी।
अब अर्को साल फेरि भेटौँला है।
मैना
बिस्तारै।
त्यही त बहिनीलाई लगाइदिनु।
कान्छा कान्छीलाई राम्रोसँग जानु, शुभ यात्रा, फेरि अर्को
हस् हुन्छ, धन्यवाद। हस् हुन्छ, हस् हस्।
हुन्छ दिदी, हस् हस् दिदी हस्।
साल भेटौँला।
मलाई त के लगाइदिन्छ, यहाँ आउने आइराख्ने मान्छे, आउने जाने गर्ने मान्छेलाई।
लाउ न लाउनु, म त झन् एकदमै अब के भन्छ
कान्छा ज्वाइँ त अब आउनुहुन्छ नि त कहिलेकाहीँ।
हजुर
ठुलो मेहमान।
ल हस् भाइ, राम्रोसँग जानु। हस् हुन्छ, नमस्ते। अब काइली बहिनीले हाम्रो झन् नेपालमै बस्ने हामी दुइटा है।
अन्त अनि हाम्रो त फेरि ठ्याक्कै कुरा पनि मिल्दो रहेछ,
नम्बर 60 60 भएको भएन तपाईँहरूको?
भयो, हामी दुइटा कुरा मिल्दो रहेछ कि
ए
कुरा मिल्दो रहेछ दिदी र मेरो चाहिँ फेरि ठ्याक्कै।
फेरि दिदी बहिनी पछि फेरि च्याट्टै भेट्नुपर्छ।
ल हुन्छ, हुन्छ ल धन्यवाद दिदी, ल एकदमै
अब मिस्कालाई, अब
पर्दैन हौ यिनीहरूलाई।
मिस्कालाई लगाइदिने हो नि त बिचरा नरुवा न है।
हस्।
भोलि पछि आउने है आन्टीको ठुलो मम्मीको है।
आन्टीले हेर्नु कति धेरै खानेकुरा दिनुभयो त आन्टीले।
ल बेन्सन।
ल बेन्सन कति ज्ञानी छ बेन्सन त, छ्या कति ज्ञानी छ है।
टेन्सनले उहाँ गिफ्ट बोकेर बस्नु कपी गरिदेऊ ल ठुलो मम्मीलाई।
ल चुप्प गर। Thank you.
ल हुन्छ म दिदी, ल ल राम्ररी बस्नु ल।
ल हुन्छ हुन्छ।
ल सर हाम्रो रिता दिदीको रेस्टुरेन्टबाट चाउमिन, मोमो, थुक्पा के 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 जाति खाएर यी खाँदा स्पेसल टी, त्यहाँदेखि
थुक्पा अनि स्पेसल टी
मिठो रहेछ,
माल्यार्पण सर्पण सब भएर चाहिँ हामी फेरि अब लाग्यौँ हाम्रो गन्तव्यतिर।
गन्तव्यतिर।
यो बाटो फेरि यस्तो भाइरल भएको बाटो हो यो होइन, एकदमै राम्रो बाटो हो। अहिले चाहिँ अब अलिक सुकौरी भएछ, नभए तपाईँलाई त हरियो बिचमा त हरियो थियो कि, तर राम्रो एकदमै राम्रो बाटो छ यो हाइवे। काठमाडौँ टु के अरे पोखरा टु बागलुङ जाँदाखेरिको यो हाइवे साह्रै
स्वादिष्ट स्वादिष्ट, मिठो मिठो स्वादिष्ट
इन्टरनेट कस्तो स्वादिष्ट भन्छ। हाइवे चाहिँ कहाँ स्वादिष्ट हुन्छ यार? हाइवे स्वादिष्ट कसरी भयो भने कि तर्क मात्रै निकाल्ने कि तिमीले।
स्वादिष्ट एकदम मिठो।
यो चाहिँ यहाँ यो बाटोमा चाहिँ हिँड्दाखेरि चाहिँ इन्टरनेसनल भाइब्स आउने है बाबु, एकदमै राम्रो।
हजुर।
3 लेनको 336 लेनको बाटो साह्रै मजाको छ है।
खोल्छु।
अब हामी बिस्तारै है राम्रो राम्रो सिन देखाउँ भनेको त तपाईँहरूलाई अब पछि फर्किँदाखेरि देखाउनेछौँ। आज त्यो के अरे मलाई चाहिँ साह्रो त्यो झोलुङ्गे पुल त्यो के अरे
हाम्रो भेनाको इच्छा चाहिँ
झोलुङ्गे पुलै भन्छ।
इच्छा त्यो चाहिँ अब फर्किँदाखेरिको एउटा टार्गेटै भएको छ।
झोलुङ्गे पुल।
यस्तो राम्रो जग्गा छ। आकाशमा फेरि चट्टै हेर्नु न हरियो कस्तो हरियो के आकाश है
अझै झन् उज्यालो भएन कहाँ त्यो यो बाटो छिर्ने बित्तिकै आनन्द फिल हुन्छ, डाँडा काँडा भएको भएर क्या।
हो नि हजुर।
काइली, यो आकाश कस्तो हरियो हेर न माथि है, हरियो देखेको होइन?
हो हो, हरियो त होइन, सेतो सेतो क्लाउडहरू चाहिँ देखिरहेछ। अहिले चाहिँ नमिलाइदिएको मैले कुरा एकदमै।
यहाँ हेर न पुरा फ्ल्याट भएको छ, फ्ल्याट।
खाना खाँदै बेसी खायो, चाउमिन खायो, मोमो खायो, कस्तो मिठो।
अलिअलि मात्र खाएर नि जाने भनेर भनेको खाना पेट टन्न नभइकन उठ्नै मन लाग्दैन फेरि, नराम्रो
अलिअलि मात्रै खाने भनेको थियौँ।
एकताल यता यता हेरेर भन्नु न।
बानी होइन कि पेट टन्न भएपछि नभइकन उठ्नै मन लाग्दैन भने एकदम नराम्रो बानी के। पेट टन्न भएर नि यहाँसम्म आएपछि चाहिँ अनि बल्ल उठ्न मन लाग्छ। के खालको बानी होला यसो?
तर यो
बानी
तपाईँलाई त्यस्तो बानी
सबै
राम्रै हो।
हुन्छ?
चिजमा नपत्याउन अहिले।
ल हामी चाहिँ आमामामा हिँड्दै ओर्दै राति भयो यहाँ बागलुङ आइपुग्दा कुस्मा बजार आइपुगेको छौँ है हामी चाहिँ, कुस्मा पर्वत। यहाँ चाहिँ हामी यहाँ झुर्लुङ्गे पुल, लामो पुल हाम्रो गुरुङ सरको यहाँ। अब लाउने उता उता उतैबाट लक गर्छ नि बाबुहरूले, उतैबाट लक गर्छ नि कताबाट। हामी पनि रिसिङको, तिमी पनि रिसिङको, लगाइदिउ माया एकै किसिमको। लु है तपाईँहरूलाई चाहिँ राति नै यहाँबाट चाहिँ देखाइदिएँ है मैले हल्का फुल्का। ल चढ्नु चाहिँ पाइँदैन रहेछ, कत्रो लामो रहेछ नि त यो त यार। है गुरुङ सर, ल
मुस्का जाम त्यो त।
उनीहरू चाहिँ निन्द्राकै ट्रिपमा यतैबाट अरे हेर्नु न, यसो झलक मात्रै हानिदिनु क्या।
कताबाट जाने
बुइया बोक नि त लु, ल बुइया ल, याहु याहु बुइया, ल ल ल ल।
माथि
वा यहाँबाट रहेछ नि त अब झलक दिने चाहिँ। अम्म खोला छ क्या मुनि त, खोला छ क्या हो?
खोला खोला त छ
अँ ए आम्मो कस्तो लामो पुल रहेछ नि त नि यो त है।
जाने बाटो पनि छ।
अब यो मुनि डर लाग्यो मलाई त।
बन्जी जम्प यही त हो।
अम्बो अँ यस्तो लामो पुल हेर्नु त, त्यहाँबाट यहाँसम्म उहाँसम्म रहेछ। लु अब भोलि बिहान चाहिँ हेरेर जानुपर्छ यो हामी है, किनभने आइँदैन घरिघरि जाँदैन, भोलि जाने हो, राति भयो नि त आज।
आमा हामी त्यता जाने हो, आमा हामी त्यता जाने हो।
यो जिप लाइन पनि यहीँ रहेछ है, यहाँदेखिको
मोबाइल काइली के अरे
उहाँ त्यो लाइट बलेको त्यो रिजोर्ट हो।
उहाँ ऊ लाइट बलेको ठाउँमा पर,
उहाँ कि उहाँ त्यो रातमा बलेको त्यहाँदेखि तल डर लाग्छ अरे, मुटुले ठाउँ झर्छ एकछिन।
उहाँ पर दामी। यो चाहिँ हो यो पुल देखेर चाहिँ तर खतरा लाग्यो मलाई, कत्रो ठुलो पुल रहेछ। अब हामी चाहिँ यहाँनिर यसो ब्ल्याक टी खाएर कफी खाएर जाने हो। ब्ल्याक टीहरू यसो चिसो हावा। कान्छी अ कान्छी आऊ, सुने पो सेराइसक्यो यहाँ यस्तो जाडोमा। आमामाम हामी चाहिँ लास्ट डेस्टिनेसनमा आइपुगेको छौँ। आइया यहाँ चाहिँ हामी डेनिस बाबुको घरमा आइपुग्यौँ। अब भित्र टक्क छिर्ने लुइन।
होइन यहाँ पार्किङ राख्ने गाडी,
गाडी पार्क गर्नुहुन्छ नि त। लु
जो जाऊ आऊ जो
ल हामी चाहिँ घर आइपुग्यौँ, टक्क बाङलुङ बजार टक्क घुम्दै फिर्दै।
गाडी यता राख्ने होला।
गाडी यता राख्ने होला हौ, यता आउनु।
पपी मुस्का
अहिले त्यो बाङ्रे खुट्टा फेरि जाला खेर।
बेबी यहाँ माथि।
यी जो
तिमी चाहिँ नहाँस न, गाडीलाई देला फेरि तिमीलाई।
हामीलाई दिने होइन, तपाईँलाई चाहिँ देला।
हामीलाई बाङ्ने होइन, खाइने खुट्टा चाहिँ जाला फेरि।
बाङ्रे खुट्टा जाला नि फेरि भनेको यता आउँछ नि। ल ए आशीर्वाद बाबु साथी
आमा कस्तो खै दिनुहोस्,
ऊ डेनिस आएको भयो,
खै दिनुहोस्, दिनुहोस् दिनुहोस्।
डेनिस आएको भयो भने सबै आएको। अँ भने के कस्तो घेरेको क्या त्यो पपीहरूले बिचरा, कम्ती घेरेको छैन त्यहाँ।
खुसी भयो हेर्ने।
आमामा हेर्नु न उहाँ होइन, यो बाहिरकै होला होइन मम्मी?
ल
उफ्रिएर खुसी भयो।
हिँड हिँड
लु जाउँ लु होइन,
लु
मम्मी गोजा आउनु भएन र?
आइज बाबु आइज, यता बाटो छोडिदियो कि
यो भित्रकै हो
होइन बाहिरको खाना पकाउने यहाँ ए बाटो खोजा खोजैछ त्यसले।
बिचरा। कपडा ल्याइदिए यिनीहरूलाई।
अर्को छ कि एउटा लुसी भन्ने,
यिनीहरूलाई लुसोलाई कहाँ हुन्छ त नि
लुसीलाई त यहाँ छ नि,
हो नि, तर तातो हुन्छ नि है।
त्यसलाई चाहिँ सानो हो कि लुसीको सानो यहाँ छ।
लुसी ल खानु जाऊ अरे लु बिचरा।
नाम पनि नखाएको हेर्नु त नानी यसले। ल आऊ यता।
ल है ल डेनिस बाबुको घर चाहिँ आएको छौँ हामी। लु ल यहाँ
ल नानी।
आयो म एकछिन जुत्ता खोल्छु ल मम्मी, यहीँ जुत्ता खोल्छु म। उता जाऊ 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 नाना लाउनु जाऊ, दादाले ल्याइदिएको छ नाना।
भोका हो क्या यो, बिहान पनि खाएको थिएन। ल आऊ आऊ, ल जाऊ जाऊ, ल आऊ।
ए यसलाई म्याम
हो यो मेरो छोरालाई ल आऊ। मिस्का चिसो भयो बाबुलाई, ल आऊ आऊ। भाउजू आएर रमाएको यो।
ए साह्रो माया गर्ने डेनिस बाबुलाई।
यहाँ बहिनी ल यहाँ पप्पी they.
ऊ डेनिस बाबु आउने बित्तिकै उहाँ आमामा कतिवटा आएको पो छ त।
ए यहाँ आइज, यहाँ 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 ओइ
यसलाई लुगा ट्राई गरिदिनु न।
यहाँ नि पप्पी they न गाना गाना। हजुर लगाइदिने।
कस्तो रमाएको त्यो मिस्कालाई कस्तो ब्युटी देखेको।
हिँड ल हिँड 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 ल ल
शुभ बिहानी है। आम्मामा क्या मजाको घाम लागेको, तर पोखराभन्दा एकदम जाडो लाग्यो मलाई बाङलुङ चाहिँ, एकदम चिसो लागेको। छु यहाँको सिस्टम चाहिँ एउटा कस्तो दामी सिस्टम भने नि, सबैजना मिलेर यो यस्तो घर बाटोहरू कति मजाले बढाल्नु हुँदो रहेछ। अनि मलाई क्याप्चर गर्नु मन लाग्यो क्या यो, त्यही भएर चाहिँ कति मजाले बढाल्नु भएको। हाम्रो कान्छीको सासू पनि हुनुहुन्छ उहाँ, ऊ मुनि बढाल्दै हुनुहुन्छ। यसरी हेर्नु, त्यही भएर बाटो कति सफाइ, सबैजना मिलेर गऱ्यो भने कति राम्रो हुन्छ है। सरसफाइ भनेको हो यस्तो हुनुपर्छ के। ल हेर्नु वरिपरि डाँडा छ है यहाँ चाहिँ, कति मजाको है सबै। हिजो बेलुका थकान भएर है बाई भन्न नि सकिन्न। अब एउटालाई हेर्नु न, उहाँ पुरै मासतिर दिइराखेको रहेछ हौ, मैले तातो पानी लगेर। अब औ ए मान्छे त के हो नि, चकचक देख्छु त
बिहानमा नै स्टार्ट भयो।
होइन। मलाई चाहिँ यहाँ क्याप्चर गर्नु मन लाग्यो क्या।
यो देखाइदियो नि, तलको देखाइदियो नि।
अँ र त कस्तो मजाले सबैजनाले यहाँनिर सरसफाइ गर्नु हुँदो रहेछ कि, आमा दिदी बहिनी सबैजना मिलेर कति मजाले, यस्तो राम्रो नि है, एकदम मन पर्यो मलाई पनि।
यो हो आफू सफा बस, आफ्नो घर सफा राख, आफ्नो टोललाई सफा राख भन्ने धारणा हो यो।
हो नि,
कसैको निर्भर गर्नु हुँदैन। आफ्नो घर आँगन सफा गर्नु भनेको
एकदम हो नि।
त्यही नै पहिचान हो के।
हामी चाहिँ यहाँ डेनिस बाबुको घरमा आएको छौँ, हिजो बेलुका आएको, एकदम थकान मोडमा हामीले बाई भन्न नि पाएनौँ।
राम्रो हामी त कस्तो छौँ, हाम्रो कतिपय मान्छेहरूको धारणा आफ्नो घरको फोहोरहरू अर्काको घरको अगाडि राखिदिने कतिजनाको बानी।
अलिक ठुलो बोल्नु हौ, सुनेन। हो नेपाली हो नि त हामी, त्यति नगरे त मामै रुँदैन। अब हामी किन भन्नु, हामी सबै नेपाली त्यस्तो छौँ के। हुनसक्छ हामी त्यस्तो नहोला, प्राय कति प्राय हामी पोखरा बाङलुङ,
त्यही भएर हाम्रो पोखरा यस्तो हो। तिमीलाई देखाउनु तिमीलाई देखाउनु लाग्यो पोखरा नि यही हो, तिमीलाई देखाउनु लागि ल्याएको कि मैले।
पोखरा पनि दामी छ नि। अनि यो बाङलुङ भनेको चाहिँ यो चाहिँ एकदम पुरानो हाम्रो डेनिस नजन्मिँदैखेरिको घर अरे यो चाहिँ एकदम।
बागलुङ पोखरा, हाम्रो पोखरा चाहिँ यस्तो छ, हाम्रो पोखरा चाहिँ यस्तो हो।
हजुर हो सही हो, कति मजाको छ। कान्छी मुया हामी चाहिँ नुहाइ धुवाइ गरिसक्यौँ उठेर। कान्छी मुया चाहिँ यहाँनिर गर्दै होला। यहाँ बेन्सान मिस्का के गरिरहेछ कुनै भित्र हेर्नु न। यहाँ बारीहरू पनि कति सफा यताको, हेर्नु न, यहाँ काउलीहरू रोप्नु भएको रहेछ, सफा के एकदम सफा के, चटक चुटुक्क पारेर है। ल यो चाहिँ पछाडि वरिपरि डाँडा रहेछ हौ। म बाङलुङ चाहिँ फर्स्ट टाइम आएको है, म चाहिँ आएको थिइनँ, त्यही पनि हजुरहरूलाई यसो नजारा आएको बेलामा देखाइहालौँ। मैले देख्नु नै हजुरहरूले देख्नु हो नि त, अनि मैले देखेर हजुरहरूलाई देखाएन भने त के काम, के कसो गुरुङ है। आया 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 आची आउला जस्तो भयो अब। ल बाई बाई। खै सेक्सी किस पनि दिउँ न।